यो चाहिँ हामी उता मनाली घुम्न जाँदाखेरिको, प्याराग्लाइडिङ गर्न जाँदाखेरिको मनालीको डाँडामा हेर्न सक्नुहुन्छ कति राम्रो भ्युज, यस्तो राम्रो भ्युज कि म यो भ्युजमा यति रमाएँ, यति रमाएँ, मेरो हरेक पीडाहरू चाहिँ मैले यहीँ नै बिर्सेँ यो प्रकृतिसँग रमाउँदा। वा, अनि हेर्नु न म नाचेको, म रमाएको। एक्चुली मेरो यो भिडियो बनाइदिने चाहिँ हाम्रो सुशील सर हुनुहुन्छ, उहाँले चाहिँ यो भिडियो रेकर्ड गरिदिनु भएको थियो। हेर्नु न प्रकृति कति सुन्दर छ मनालीको, एकचोटि घुम्न जानुपर्ने ठाउँ नै हो। हिउँ पर्ने बेला चाहिँ झनै रमाइलो हुन्छ अरे। अहिले चाहिँ हामी हिउँ नपर्ने बेला गएर आएको। अब डिसेम्बरतिर चाहिँ हिउँ लास्ट पर्छ अरे यतातिर। ल हेर्नु, प्याराग्लाइडिङ गर्न यति लामो यति माथि बाटोमा हिँडेर जानुपर्ने, हिँड्दा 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 मोटो मान्छे झन् गाह्रो भयो गाइज मलाई त। ओहो हो साथीहरू, मनालीको डाँडा एकदमै रमाइलो। हेर्नु थाकेर म कस्तो गाह्रो भएको फिल गर्दैछु। अनि यतातिर हेर्नुहोस् डाँडाहरू कति राम्रो छ।
चुप लाग्दो रहेछ।
वाउ, दामी छ डाँडा, दामी छ। हेर्नुहोस् न, हेर्नुहोस् गाइज, हेर्दै जानुहोस्। अलि लामो भिडियो छ यो, किनभने डाँडा लामो छ नि त, 1 मिनट समथिङ कति मिनटको छ यो डाँडा भनेपछि तपाईँहरू हेर्दै जान सक्नुहुन्छ। अनि त्यसपछि अब नजिकै आइपुगेछु म प्याराग्लाइडिङ गर्ने ठाउँको नजिक नजिक आइपुगेँ। ल अब स्टार्टिङ भयो प्याराग्लाइडिङ। नन्दा सर चाहिँ प्याराग्लाइडिङ बसिसक्नु भएको थियो, धन्नै उहाँ बसिसक्नु भएको थियो, धन्न उड्नुभयो।
आप लोगों ने ध्यान रखना, ये बैठ गए थे, ये बैठ गए थे ना,
नहीं बैठना चाहिए।
एक्चुली कस्तो हुन्छ भने
बैठना नहीं है,
हाँ
प्याराग्लाइडिङ गर्दाखेरि हिँड्नुपर्छ कि, जबसम्म
बैठेंगे तो होगी। कई बार क्या होता है पीछे पायलट फंस जाता है,
हाँ,
पाइलट
लोग गिरेंगे नीचे फिर।
नीचे गिरेंगे,
हेरिरहेको हुन्छ पछाडिबाट, आफू पनि अगाडिबाट
बैठना नहीं स्टार्टिंग,
बस्न हुँदैन।
हिँड्नुपर्छ।
जब आप उड़ जाएंगे ना अपने आप बैठ जाते हैं इसमें, बैठना नहीं है, ठीक है, चलते रहना है,
जब उड्छ अनि त्यसपछि अटोमेटिक बसाउँछ। प्याराग्लाइडिङमा चाहिँ हाम्रो नन्दा सरले चाहिँ खुट्टा टेकिहाल्नु त थ्याच्चै बसिसक्नु भयो, धन्नै पाइलट फसेको
बैठना नहीं। जब उड़
त्यो बस्यो
थिएन।
जाएंगे ना।
भने पछाडि पाइलट।
अनि सुशील सरको र मेरो सुशील सर हेर्न कस्तो देख्नु भएको गुन्डा जस्तो।
कमर मात्र।
अनि हाम्रो रोशन सर प्याराग्लाइडिङको लागि रेडी हुँदै हुनुहुन्छ।
रोशन दाई कैसा फील हो रहा है?
हेर्नुहोस् रोशन सर, ओहो हो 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 हो,
हाँ, हम लोग के ट्रिप अच्छा है ना मनाली का। देखिए रोशन भाई यहाँ पैराग्लाइडिङ करने जा रहे हैं।
धेरै मजा गर्नुहुन्छ रोशन सर चाहिँ, एकदम रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ यस्तो ट्रिपहरू यस्तोहरू।
ऐसे तो आर्मी लोग है, ऐसा डर और तो नहीं लगता है लोग को। ये सब ट्रेनिंग करके आए हैं ये सब, इसीलिए लोग को डर नहीं लगा।
रोशन सरले चाहिँ एक्चुली उहाँले चाहिँ प्याराग्लाइडिङ, अब हुन त एक्चुली उहाँहरू चाहिँ आर्मी हो, खासै डर त हुँदैन यस्तो प्याराग्लाइडिङको लागि।
मुझे तो थोड़ा थोड़ा डर लग रहा है कभी कभी किधर किधर। आप तो नेपाल
रखी करने को।
ऐसे ही रखना है।
हाँ, वो सब बता देगा, जब उड़ जाएंगे ना आप उस बाद सब बता देगा पायलट आपको, ठीक है।
ये फिसल जाएगा तो इससे नीचे।
नहीं फिसलेगा।
रेडी है मैडम? चलिए
चलिए, चलते रहिए, चलते रहिए, चलते रहिए, चलते रहिए, चलते रहिए, चलते रहिए। खिच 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 खिच।